दर्शकवृन्द, फेरि पनि हामी हार्दिक स्वागत गर्न चाहन्छौँ हाम्रो युट्युब च्यानल रोमिङ अराउन्ड हिमालयसमा। फेरि हामी जनयुद्धकालीन ऐतिहासिक तत्कालीन परिघटना घटना, विभिन्न मानिसका भोगाइहरू, विभिन्न दुःख र त्यति बेलाका विषयवस्तु र व्यक्तिहरूसँग कुरा गर्ने क्रममा आज हामी फेरि पनि सानोबेरी गाउँपालिकामा छौँ र यति बेला हामीसँग म्याडम हुनुहुन्छ। उहाँ चाहिँ जनयुद्धकालमा चाहिँ उहाँले चाहिँ घर छोड्नु परेको, पुलिस प्रशासनबाट निकै नै दुःख पीडा कष्ट पाइसकेपछि ज्यान मार्ने सम्म चाहिँ धम्की आइसकेपछि उहाँले चाहिँ घर बार छोड्नु परेको थियो र उहाँ चाहिँ जङ्गलमै सुत्केरी हुनु परेको पीडा थियो। यसरी चाहिँ यो गणतन्त्र चाहिँ मानिसका विभिन्न व्यक्तिका दुःख र कष्ट र सङ्घर्षद्वारा साटिएको गणतन्त्र हो। त्यसकारण आज हामी उहाँ म्याडमसँग कुरा गर्नलाई यति बेला आएका छौँ र हामी म्याडमलाई स्वागत गर्न चाहन्छौँ। यहाँलाई स्वागत छ म्याडम हाम्रो युट्युब च्यानल रोमिङ अराउन्ड हिमालयसमा। आरामै हुनुहुन्छ म्याडम?
हजुर नमस्कार, मेरो नाम रूपा नकाल, मेरो घर यही होस्, यही सानोबेरी 3 नम्बर वडा, यही मूलपानी हो, मेरो घर यही नै हो।
हजुर, अलि जोडले बोलिदिनु होला। हजुर हजुर।
मेरो भन्नुपर्दाखेरि मेरो युद्धकालीन अवस्थाको दुःख पीडा केही भन्नुपर्दाखेरि म 56को चैत वैशाखदेखि पुलिसले मेरो श्रीमान जो कि जनमुक्ति सेनामा गइसकेपछि फलाना फलानु जनमुक्ति सेनाको कमान्डर छ अरे, त्यसको परिवारलाई सिद्ध्याउनु पर्छ, त्यसको कहाँ छ के छ भन्ने त्यस्तो भइसकेपछि अब घरमा आएपछि पुलिसले खोतलासी गर्ने, त्यस्तो घरमा काम गर्ने मान्छेहरूलाई मेरो सासु आमालाई पनि धेरै कुटपिट पार्यो, धेरै दुःख दियो, उहाँको हानेर हात समेत भाँच्दियो हो हाम्रो सासु आमाको।
हजुर। हजुर हजुर।
त्यो हुनाले अब त्यसको प्रशासन, पुलिस प्रशासनको नजिक परेर दुःख कुटाइ पिटाइ खानुभन्दा म पनि अब होल टाइमर भइयो। त्यही सँगसँगै अब गर्भवती भएँ।
हजुर
त्यो भइसकेपछि अब त्यतिखेरको 55-56 सालको युद्धकालीन अवस्था कस्तो थियो सबै मान्छेले बुझेको र थाहा पाएको कुरा।
हजुर हजुर।
त्यो भए हुनाले अब मौराखाराको तल तलको जङ्गलमा त्यस्तो, हजुर, त्यो मौराखाराको तल तलको त्यो जङ्गलहरूमाथि कति दिन, हजुर गर्भवती, हजुर हजुर, म 56को चैतमा सुत्केरी हुन्थेँ भनेपछि पुस माघको त्यो जाडोमा त्यो चिसोमा पर्छ हजुर।
ए, यहाँ चाहिँ मौराखाराको लेकमा गएर त्यहाँ चाहिँ रहनुभयो। एउटा गर्भवती आइमाई एउटा मान्छे, हजुर, चिसोमा, त्यहाँ त हिउँ पनि पर्छ।
त्यस्तो ठाउँमाथि अब त्यो जाडो महिनामा नखाई कबाट एउटा बर्कीसँग मात्रै अब त्यो जङ्गलमा कति रात काट्यो, कति बस्यो, साथीहरू पनि हुनुहुन्थ्यो, महिला साथीहरू हुनुहुन्थ्यो अलि भए पनि अब त्यस्तो भएन।
हजुर हजुर, एक्लै। हजुर, साथीहरू हुनुहुन्थ्यो तर भनेको जस्तो स्याहार सुसार गर्ने त्यो अवस्था थिएन, खानपिन पनि त्यस्तो थिएन।
अब थिएन। अब गर्भवती अवस्थामा कतिचोटि चेक जाँच गर्नुपर्छ, के खानुपर्छ, कति आराम गर्नुपर्छ भन्ने त्यो कुनै केही छँदै छैन, कसरी ज्यान जोगाउने मात्रै भन्ने भयो कि त्यतिखेर।
हजुर, त्यस्तो अवस्था थियो।
एउटा चाउचाउ खाएर मात्रै पनि कति दिन बस्यो, कति दिन जङ्गलमा बास बस्यो, त्यस्तो अवस्थामाथि त्यति
हजुर हजुर। तपाईँको कुनै दोष छैन, तपाईँको श्रीमान एउटा जनमुक्ति सेनामा हुनुहुन्थ्यो, तपाईँ चाहिँ आफ्नो घर गरेर आफ्नो घर खेती गरेर बसिराख्नु भएको थियो, तर त्यसको बदलामा त्यसको प्रतिशोधमा यहाँको पुलिस प्रशासनले, त्यति तत्कालीन पुलिस प्रशासनले यहाँलाई चाहिँ मार्ने भनेर भनिसक्यो, खोजिसक्यो।
हजुर बसिराखेको थिएँ। खोजिसकेपछि अब घर छोडेर हिँड्ने बाध्य भइयो त्यति बेला हजुर 2056 सालमा।
त्यति बेला चाहिँ 2056 सालमा। हजुर हजुर
त्यो 56कै लास्ट चैतमा मेरो बच्चा जन्मियो, अपाङ्ग जन्मियो। हेर्नुहोस्, अपाङ्ग पनि यस्तो अपाङ्ग कि एकदम साप लाटो जस्तो त्यस्तो बच्चा जन्मियो।
हजुर। ए
त्यही बच्चासँगै मैले 3-4 वर्ष जति त्यस्तै गरेर हिँड्यो, त्यस्तै गरेर हजुर पुलिसले कतै त्यही बच्चासँगै खेद्ने, कतै बच्चा छोडेर हिँड्ने, त्यस्तै भयो।
हजुर, जङ्गलमै। हजुर,
पछि त त्यस्तो बच्चा भएपछि अब घरमा पनि आएर बसेँ। अनि घर हजुर पछि आएर बस्यो।
पछि आएर बस्नुभयो।
अनि घर परिवारले धेरै डर मान्नुहुन्थ्यो, अब बच्चा छोड्ने भाग्ने, कतिखेर आउने, अब पुलिस सेना गयो भन्नेवाला त्यो फेरि घरमा आइन बस्ने, फेरि जाने।
यस्तो एउटा बच्चाको आमा, सानो बच्चाको आमा चाहिँ घरमा पनि बस्न नपाउने, पुलिस सेना आयो भने भाग्नुपर्ने छोडेर, त्यो पनि अपाङ्ग जन्मेको छ होइन।
हजुर हजुर भाग्नुपर्ने त्यस्तो स्थिति। अपाङ्ग जन्मिएको छ। अपाङ्ग पनि हेर्नुहोस् यस्तो सानो टाउको भएको यस्तो थियो। अनि त्यही बच्चालाई त्यही अवस्थामाथि त्यस्तै अवस्था हुँदाहुँदै उपचार गराउनु पनि लग्यो।
हजुर।
डक्टरहरूले भन्नुभयो अब के गर्नुहुन्छ, कसरी कहाँ जन्मियो, कति गर्भवती अवस्थामा तपाईँले कति आराम गर्नुभयो, कति चेक जाँच गर्नुभयो भनेर डक्टरहरूले सोध्नुभयो। डक्टर ठुला ठुला डक्टरहरूसँग पनि हजुर हजुर चेक गराउने भयो।
त्यो युद्धकालमै त्यस्तो चेक गर्ने होला।
त्यो बच्चा जन्मिसकेपछि गएँ कि म त्यो बच्चा 1.5 वर्ष छ भने बेला म 58 1.5 वर्षभन्दा पनि 1.5 वर्ष अलि 1.75 वर्ष हुने बेला म त्यही मार्फत युद्धकालीन अवस्थामै भाग्दा भाग्दै त्यस्तै गर्दा गर्दै पनि उहाँ बच्चा लिएर चेक गराउन गइयो।
ए हजुर हजुर चेक गर्नु जानुभयो बच्चा लिएर? ए कुन ठाउँमा जानुभयो?
काठमाडौँ गएँ हौँ।
काठमाडौँ जानुभयो?
हजुर, काठमाडौँ गएँ हौँ।
त्यस्तो छ, पुलिसले खोजिरहेको छ, पुलिस प्रशासनले आर्मी सेना।
खोजिरहेछ। त्यस्तै अवस्थामाथि पनि त मेरो श्रीमान त घरमा हुनुहुँदैन थियो।
हजुर।
अनि बाहिरकै साथीहरूबाट त्यस्तै हुँदै त्यो बच्चा त्यस्तो हुँदै पहिलोचोटि त श्रीमानले लगेर जानुभयो, दुई तिनचोटि गइयो।
ए
अनि दुई तिनचोटि गएपछि त्यो बच्चा हजुर देखाउनु पर्ने डक्टरले बोलाएपछि अब 2 वर्ष हुँदाखेरि 3 वर्ष हुँदाखेरि चेक गराउने भनेपछि त्यो बच्चा लगेर काठमाडौँ चेक गराउन गइयो।
हजुर। पछि फेरि फेरि देखाउनु पर्ने भयो अगाडि भयो। हजुर।
चेक गराउन जाँदाखेरि अब सबै कुरा बताउँदाखेरि युद्धको कारणले पनि बच्चा अपाङ्ग जन्मिन्छ।
तपाईँले चाहिँ भन्नुभयो यस्तो यस्तो मेरो घरको अवस्था यस्तो छ भनेर, त्यहाँ चाहिँ त्यस्तो खतरा थिएन तपाईँलाई त्यो भनिराख्दाखेरि तपाईँलाई व्यक्तिगत रूपमा काठमाडौँमा?
हजुर भने मैले। हजुर हजुर, त्यतिखेर पहिलोचोटिको 2-3 महिना जति युद्ध उ भएको थियो नि, विराम भएको थियो नि।
ए युद्ध विरामको अवस्थामा।
हजुर, त्यस्तो भएको बेला म महाराजगञ्जको त्यो टिचिङ हस्पिटलमा चेक गराउन गएँ।
ए हजुर।
त्यसपछि त्यहाँको डक्टरले कान्ति बाल हस्पिटल पठायो।
ए
कान्ति बाल हस्पिटलको डक्टरहरूले भन्नुभयो तपाईँको बच्चा अपाङ्ग हुनाको कारण युद्धको कारणले बच्चा बच्ची अपाङ्ग पनि हुन्छ, युद्धको कारणले पनि हुन्छ, सबै कुरा नमिलेपछि त्यस्तो हुन्छ भनेर त्यहाँको कान्ति बाल हस्पिटलको डक्टरले पनि मलाई भन्नुभएको थियो कि युद्धको कारणले हुन्छ र तपाईँलाई फेरि पनि यस्तो हुनसक्छ भनेर त्यहाँको कान्ति बाल हस्पिटलको डक्टरले मलाई भन्नुभएको थियो।
हजुर। हजुर। ए त्यस्तो भन्नुभएको थियो तपाईँ? ए अनि त्यो बाबु चाहिँ कति वर्ष बाँच्यो अथवा के भयो त्यो बाबुको अवस्था चाहिँ?
त्यो बच्चा हेर्नु सर, जस्तो जन्मियो थियो त्यस्तै बित्यो, 5 वर्षको।
बित्यो 5 वर्षसम्म राखेर पालेर।
हजुर, 5 वर्षसम्मलाई मैले त्यो बच्चा त्यस्तो पालेँ। त्यो बच्चा 5 वर्षको बित्यो।
हजुर हजुर
केही बिरामी केही नभएर त्यो बच्चा त्यत्तिकै बित्यो क्या, सुत्या सुत्यै न त्यत्तिकै बित्यो।
हजुर हजुर।
5 वर्षको त्यो बच्चा बितिसकेपछि मेरो
त्यति बेला पनि तपाईँ भूमिगत जीवन नै होल टाइमर हुनुहुन्थ्यो?
त्यतिखेर कतिखेर घरमा बस्ने, पुलिस आयो, सेना आयो, सेना आउँथ्यो नि त त्यही बेला।
सेना आउँथ्यो त्यति
पुलिसहरू त यहाँको चौकीहरू उठिन गइसकेको थियो।
उठिसकेको थियो। हजुर।
अब कहिलेकाहीँ सेनाहरू आयो भन्ने बेला त्यतिखेर भाग्ने वनमा बच्चा छोडेर कसैलाई राखिदेऊ भनेर, हजुर जोगिनको लागि बच्चा कसैलाई देउरानीहरूलाई कसैलाई राखिदेऊ भनेर छोरी फाल्याउने भाग्ने, त्यस्तो त्यस्तो मैले गर्थेँ।
भाग्ने आफूलाई हजुर जोगिनको लागि। हजुर। त्यस्तो अवस्था। हजुर।
त्यति हुँदाहुँदै मेरो अर्को एउटा नानी जन्मी, त्यो नानी राम्री भई।
हजुर
त्यसपछि अब एउटा नानी भई अनि अर्को नानी पनि भएपछि यो अहिले मसँगै छ यो नानी।
हजुर।
यो नानी 62 सालमा, हजुर 62 सालमा यो नानी जन्मी।
पनि अहिले त्यस्तै छ। हजुर।
त्यसपछि यो 1 वर्ष हुँदाखेरि 63 सालमा यसलाई पनि फेरि त्यही कान्ति बाल हस्पिटलमा चेक गराउन लग्यो।
ए हजुर।
त्यहाँ लग्दाखेरि त्यहाँको त्यतिखेर यो नानीलाई पनि त्यहाँ डक्टरले यो नानीको सबै कुरा चेक गर्दाखेरि त्यहाँ पनि त्यही बेला पनि त्यही भन्यो त्यो डक्टरले, कुनै हजुर त्यही हो, अब हाम्रो वंशानुगुण हाम्रो परिवारमा त्यस्तो कुनै छ कि भन्ने सोधपुछ भन्दाखेरि हाम्रो परिवारमा त त्यस्तो कोही पनि थिएन, माइतीमा पनि छैन, घरमा पनि छैन।
यो युद्धको प्रभाव असर हो भनेर। थिएन, त्यस्तो छैन। हजुर छैन।
नभएपछि
तर चाहिँ तपाईँको दुईवटा बच्चा त्यस्तो भयो युद्धकाल अवस्थामा जन्मेका बच्चाहरू।
हजुर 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 त्यस्तो भएपछि त्यहाँ कान्ति बाल हस्पिटलकै डक्टरले यो नानी 1 वर्षै हुँदाखेरि यसलाई चेक गराउन जाँदाखेरि तपाईँको समस्या त्यही हो भन्ने भइसकेपछि त्यसपछि अब उपचार गर्ने कुरा पनि त 1 वर्षमा यसलाई 2-3 चोटि ती बसेर चेक गराइयो।
हजुर। हजुर
अनि युद्धकै कारणले यस्तो हो भन्ने भएपछि अनि उपचार गर्ने कुरा पनि अनि रोक्यौँ हामीले, केही पनि गरेनौँ।
हजुर हजुर
अब आफै हिँडडुल गर्ने आफै गर्ने भएपछि यो 5-6 वर्षै हुने बेलादेखि सामान्य हिँडडुल गर्न लाग्यो।
हजुर।
अहिले यो नानी 20 वर्षै पुगिसकी, 62मा जन्मियो।
ए हजुर। सुस्त मनस्थितिमै छ।
हजुर, स्वस्थ मनस्थिति छ, सबै कुरा थाहा पाउने सबै कुरा बुझ्ने केही पनि छैन, त्यस्तो छ।
हजुर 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 हजुर
हेर्नुहोस् अब यस्तै हो अब।
हजुर। यसरी अनि पछि चाहिँ शान्तिकाल भइसकेपछि फेरि घरमा आएर सुरुवात गर्नु पर्यो यहाँहरूले सबै कुराहरू है,
हजुर, अब सबै कुराहरू सुरुवात गर्नुपर्ने भयो।
सबै घर व्यवस्था, सबै खेतीपाती सबै।
हजुर, सबै गर्नुपर्ने भयो।
अँ
अब पहिला हाम्रो सबै कुरा हामीले युद्ध जितिन आएपछि हाम्रो अवस्था, हाम्रो शिक्षा स्वास्थ्य, हाम्रो सबै कुरा हाम्रो पार्टी हाम्रो हामी युद्ध जितिन आएपछि सबै कुरा हुन्छ भन्ने भइसके हुने थियो। तर अहिले आएपछि उही उस्तै रहेछ क्या, उस्तै आफ्नो घर व्यवहार अब सबै कुरा झन् दुःख गर्नुपर्ने।
हजुर हजुर
अब श्रीमानले पनि तै केही घाइते नभइदिएको भएपछि आधा जीवन बलिदान गर्नुभएको छ उहाँले।
हजुर हजुर। सर पनि घाइते हुनुहुन्छ, गोली लागेको छ होइन, गोली छ शरीरमा।
हजुर, घाइते हुनुहुन्छ। हजुर, 3-4वटा गोलीहरू हात खुट्टामै छन्।
हजुर हजुर।
अब गरिखानहरू मरिजाने छ, दिनभरि काम गरेपछि उहाँ रातभरि सुत्नुहुन्न।
त्यस्तो असर गर्छ।
उहाँलाई हजुर, उहाँलाई आइडिक्स तेल मिलिराख्नुपर्छ भनेपछि अब घाइते मान्छेलाई बुझाउन, घाइते मन बुझ्न एकदम गाह्रो हुँदो रहेछ क्या।
अँ हजुर हजुर हजुर, गाह्रो छ, गाह्रो छ,
पहिला पहिला एउटा जनमुक्ति सेनाको श्रीमती भएर त्यो युद्धकालीन अवस्थामा जनमुक्ति सेनाको श्रीमती भएर बाँच्न पनि गाह्रो भयो।
गाह्रो भयो।
त्यस्तो अपाङ्ग बच्चा बच्चीसँग बाँच्न र त्यो अवस्थामा केटाकेटीसँग बाँच्न, केटाकेटीसँग युद्ध गर्न, केटाकेटीसँग अथवा केही गर्न त्यतिखेर पनि गाह्रो भयो।
हजुर,
र अहिले युद्धबाट घाइते श्रीमान फर्केर आफ्नो जीवनमा आउँदाखेरि अब दुईजनै राम्रो भएपछि गरी खानालाई पनि केही गरेरलाई पनि सजिलो हुन्थ्यो।
गाह्रो भयो। हजुर, सजिलो हुन्छ। हजुर
अब उहाँ घाइते हुनुहुन्छ, अब आफू पनि आइमाई मान्छे सबै कुरा अब गर्न सक्ने भन्ने हुँदैन, कति कुराहरू अब अप्ठ्यारो हुन्छ।
हजुर, हुँदैन कति कुरा होइन। हजुर, लोग्ने मान्छेले गर्नुपर्ने कामहरू हुन्छ, त्यो हुन्छ।
त्यो भए हुनाले हजुर
अब यहाँको त बच्चा, पहिलो बच्चा पनि त्यसरी अब खेर गयो होइन युद्धकै कारणले।
हजुर
यदि त्यो बचेको भए अथवा यो नानी राम्रो भइदिएको भए यहाँलाई अलिकति सहारा हुन्थ्यो नि त।
हजुर हजुर हुन्थ्यो।
घाइते बुवा हुनुहुन्छ होइन, अनि तपाईँलाई धेरै सहारा हुन्थ्यो। तर पनि यस्तो हजुर
त्यो भए हुनाले अब तर पनि अहिले अब छोराछोरी यो नानी हामीसँगै छ, यस्तै भए पनि दुई भाइना छोराछोरी त ठिकै छन्, हजुर राम्रो छन्।
राम्रो छ छोराहरू। कति वर्षको भयो?
ज्यान त्यान पढाइएको छ।
हजुर
अब ठुली छोरी 60 सालकी हो, बाबु 65 सालको हो।
हजुर हजुर, हजुर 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 हजुर
छोरा एउटा राम्रो छ, पछाडिको दुई भाइना छोराछोरी राम्रा छन्। अब केही गरी यताउति गर्न अहिले पढाइएको छ।
हजुर हजुर हजुर।
त्यो भए हुनाले अब अहिलेको मान्छेहरूले त भन्ने मान्छेहरूले नबुझिया मान्छेहरूले यिनीहरूले के गरे होलान् न भन्ने जस्तो हुन्छ। अब त्यत्तिकै होला भन्ने जस्तो हुन्छ।
ए त्यत्तिकै होला त्यो होइन भन्ने जस्तो छ अहिलेको पार्टीकै मान्छेहरूले पनि पछाडिको पुस्ताहरूले।
पार्टीकै मान्छेहरूले पनि भन्ने बुझ्नुहुन्छ कतिपय मान्छेहरूले।
हजुर।
अब त्यो 10 वर्ष नेपालको यो युद्ध जनयुद्धमाथि हामी एउटा जनमुक्ति सेनाको परिवार भएर हामीले कसरी हाम्रो ज्यान जोगायौँ र हामीले कसरी सङ्घर्ष गरेन हामी यहाँसम्म पुग्यौँ भन्ने कुरा त हामीलाई मात्रै थाहा छ क्या।
सङ्घर्ष गर्नुभयो। थाहा छ।
जो मान्छे त्यो बाटोमा दुःख कष्ट काटेको थियो त्यही मान्छेलाई मात्रै थाहा हुँदो रहेछ।
औ हजुर हजुर
झन् त म त झन् एउटा अपाङ्ग बच्चाको आमा, युद्धकालीन अवस्थामा श्रीमान उ त वर्षमा एकचोटि आउनुहुन्थ्यो।
हजुर।
अहिले जस्तै फोन सोन भएपछि यस्ता ठाउँ यस्तो भयो अरे भन्ने थाहा हुन्थ्यो।
औ हुन्थ्यो त्यति बेला त
कतिखेर कहाँ कुन लडाइँ भयो, कतिखेर कहाँ कुन लडाइँ भयो, कहाँ के भयो भन्ने त्यो केही पनि त्यही लडाइँ भयो अरे भन्ने मात्रै सुन्निने, रेडियो सुनिन्थ्यो र नत्र भनेपछि कहाँ कहीँ कतिखेर गोली लाग्यो, कतिखेर उहाँ घाइते हुनुभयो, कतिखेर कहाँ उपचार भयो, त्यो केही पनि कुनै सञ्चारै थिएन।
मेरो श्रीमान पढ्नुभयो कि भन्ने पिर पनि। हजुर हजुर हजुर, थाहै हुन्थेन महिनौसम्म है।
अब सञ्चारै थिएन, महिनौसम्म थाहै थिएन।
हजुर हजुर,
उहाँ घाइते भइकन उपचार गरिन आयो समेत पनि हामीलाई थाहा थिएन त त्यतिखेर त।
त्यस्तो थाहा थिएन, त्यस्तो अवस्था थियो।
भनेपछि त्यस्तो अवस्था थियो।
हजुर, त्यसकारण तपाईँहरूले चाहिँ यत्रो सङ्घर्ष गरेको यो गणतन्त्र छ अहिले, यसप्रति यहाँहरूलाई माया पक्कै पनि लाग्छ नि होइन?
भनेदेखि अब हजुर माया त किन नलाग्नु, यो अहिलेको गणतन्त्र, अहिलेको यो परिवर्तन देखेर अहिलेको यो गणतन्त्र हाम्रो गाउँघरमै आएको सरकार देख्दाखेरि हामीलाई अत्यन्तै माया लाग्छ।
यो परिवर्तन होइन।
फेरि हामीले गरेर हाम्रो आधा जीवन बलिदान गरेर हामीले ल्याएको हाम्रो यो गणतन्त्र हो, हाम्रो यो सरकार हो भन्ने हामीलाई त्यस्तो लाग्छ क्या सर, त्यस्तो लाग्छ हामीलाई।
हजुर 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 हजुर, एकदमै एकदम राम्रो विचार।
एकदम माया नलाग्ने होइन, आफ्नो जिम्मेदार आफ्नो यो घर व्यवहारभन्दा पनि हाम्रो पार्टीको माया लाग्ने क्या बढी।
हजुर हजुर, त्यस्तो लाग्छ है। हजुर हजुर, अहिले पनि त्यस्तो जतिसुकै पीडा भए पनि होइन, व्यक्तिगत भावनात्मक शारीरिक पीडा भए पनि होइन, अभाव भए पनि।
हजुर त्यस्तो लाग्छ क्या। अब पहिलाको दुःख हजुर जतिसुकै पीडा भए पनि त्यस्तो गरेर हजुर भए पनि हामीले त्यसरी दुःख कष्ट गरेर हाम्रो यहाँसम्म पुगेको गणतन्त्र हो भनेर त्यस्तो लाग्छ क्या।
हजुर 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 हजुर।
हजुर त्यस्तो लाग्छ।
अहिले पछिल्लो पटक यो राजावादीहरूले अब गणतन्त्र फाल्नुपर्छ भन्छन् नि, यहाँलाई कस्तो लाग्छ त्यति बेला?
मलाई त त्यो पटक्कै मन पर्दैन, हेर्नुहोस् मन पर्दैन मलाई, त्यो राम्रै लाग्दैन, म त्यो सुन्नै चाहन्न।
मन पर्दैन है? हजुर
तिनी अपराधी हुन् त्यस्तो।
हजुर,
अब यो गणतन्त्र कसरी आएको हो र कसरी ल्याएको हो, यो कसरी बनेको हो भन्ने तिनीहरूलाई थाहा छैन क्या।
हौ, हजुर हजुर, थाहा छैन। उनीहरू त हिजो गोली नै हान्न थाहा थियो तिनीहरूलाई होइन?
उनीहरूलाई त्यही त भनेपछि तिनीहरूलाई त्यो कुरा थाहा छैन।
हजुर
त्यो भए हुनाले त्यो कुरा मलाई मन पर्दैन, त्यो कुरा मलाई राम्रो लाग्दैन मलाई त्यो।
हजुर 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 हजुर। यहाँ चाहिँ गणतन्त्रलाई निकै माया गर्नुहुन्छ र यहाँले आफ्नो सम्पूर्ण जीवन परिवार लगानी गर्नुभयो त्यसमा, अनि त्यसकारण जीवन साटेर ल्याएको गणतन्त्र हो।
हजुर हजुर
हुन्छ म्याडम, यहाँले आफ्नो महत्त्वपूर्ण अनुभवहरू, आफ्नो विचारहरू राखिदिनु भयो र यहाँका सङ्घर्षका ती दिनहरू, ती समयहरूलाई यहाँले आजको हाम्रो यो भिडियोमा यहाँले व्यक्त गर्नुभएको छ। धेरै धेरै धन्यवाद छ यहाँलाई।
हजुर नमस्ते मेरो पनि।
हस् त, हुन्छ, फेरि भेटौँला है त। हस् हस्।
हजुर हजुर।